नमस्कार, तपाईलाई स्वागत छ हाम्रो च्यानल मनको शान्तिमा। आजको यो शक्तिशाली अडियोबुक विश्वप्रसिद्ध लेखक जोसेफ मर्फीद्वारा लिखित The Power of Your Subconscious Mind मा आधारित छ। यो केवल एउटा पुस्तक होइन, यो तपाईंको सोच, विश्वास र जीवन परिवर्तन गर्ने मानसिक यात्रा हो। किनकि आज तपाईंले बुझ्नुहुनेछ, तपाईंको जीवन बाहिरी परिस्थितिले होइन, तपाईंको अवचेतन मनले निर्माण गरिरहेको छ। तपाईंले बारम्बार जे सोच्नुहुन्छ, जे विश्वास गर्नुहुन्छ, जे कल्पना गर्नुहुन्छ, अन्तत तपाईंको जीवन त्यही दिशामा जान थाल्छ। त्यसैले यदि तपाईं आफ्नो जीवनमा शान्ति, सफलता, आत्मविश्वास र मानसिक शक्ति चाहनुहुन्छ भने यो अडियोबुक अन्त्यसम्म ध्यान दिएर सुन्नुहोस्। आँखा बन्द गर्नुहोस्, आरामसँग बस्नुहोस् र यी शब्दहरूलाई केवल सुन्नुहोस् होइन, महसुस गर्नुहोस्। र सुरु गर्न अघि यदि तपाईलाई यस्ता जीवन बदल्ने अडियोबुक मनपर्छ भने यस भिडियोलाई लाइक गर्नुहोस्, आफ्ना साथीहरूसँग सेयर गर्नुहोस् र मनको शान्ति च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। अब तयार हुनुहोस् आफ्नो भित्र लुकेको शक्तिलाई जागृत गर्न। सुरु गरौँ The Power of Your Subconscious Mind. Chapter 1। तिम्रो जीवनको नियन्त्रण तिम्रो अवचेतन मनसँग छ। तिमी अहिले जहाँ छौ त्यो संयोग होइन, त्यो भाग्य होइन, त्यो केवल परिस्थिति पनि होइन, त्यो तिम्रो अवचेतन मनको परिणाम हो। हो, तिम्रो जीवन अहिले जुन अवस्थामा छ त्यसको जड तिम्रो सोचभित्र छ। तिमीले वर्षौंदेखि आफूलाई जे भन्यौ, अवचेतन मनले त्यही स्वीकार गर्यो। यदि तिमीले आफूलाई कमजोर भन्यौ, त्यो कमजोर बन्यो। यदि तिमीले आफूलाई असफल भन्यौ, अवचेतन मनले त्यसलाई आदेश मानेर वास्तविकता बनायो। त्यही कारण धेरै मानिसहरूको जीवन कहिल्यै बदलिँदैन, किनकि उनीहरू बाहिरी संसार बदल्न खोज्छन्, तर भित्री प्रोग्राम कहिल्यै बदल्दैनन्। त्यो नै समस्या हो र त्यो नै समाधान पनि हो। सुन, अवचेतन मन मजाक बुझ्दैन। त्यो तिमीले बारम्बार दोहोर्याएको कुरा मात्र स्वीकार गर्छ। जब तिमी भन्छौ, मेरो भाग्य खराब छ, मसँग क्षमता छैन, मेरो जीवन कहिल्यै बदलिँदैन, अवचेतन मनले त्यसलाई सत्य मान्न थाल्छ। त्यसपछि तिम्रो व्यवहार बदलिन्छ, तिम्रो निर्णय बदलिन्छ, तिम्रो ऊर्जा बदलिन्छ र अन्तत तिम्रो जीवन बदलिन्छ नकारात्मक दिशामा। त्यसैले याद राख, जीवन बाहिरबाट नष्ट हुँदैन, पहिले भित्रबाट नष्ट हुन्छ। त्यो नै कारण हो किन धेरै मानिसहरू अवसर देखेर पनि अघि बढ्दैनन्, किनकि उनीहरूको मन पहिले नै हारिसकेको हुन्छ। उनीहरू प्रयास गर्नु अघि नै डराउँछन्, सुरु गर्नु अघि नै हार मान्छन्। किन? किनकि अवचेतन मनले उनीहरूलाई लगातार एउटै सन्देश दिइरहेको हुन्छ, तिमी सक्षम छैनौ। त्यो नै मानसिक दासता हो। तर यहाँ एउटा शक्तिशाली सत्य छ। यदि नकारात्मक सोचले जीवन बिगार्न सक्छ भने सकारात्मक सोचले जीवन निर्माण पनि गर्न सक्छ। त्यो नै पुस्तकको मुख्य शक्ति हो। अवचेतन मन तिम्रो शत्रु होइन, त्यो तिम्रो सेवक हो। तर समस्या के हो? धेरै मानिसहरूले गलत आदेश दिइरहेका छन्। तिमी डर दोहोर्याउँछौ, तिमी कमजोरी दोहोर्याउँछौ, तिमी असफलता दोहोर्याउँछौ। त्यसैले जीवनले पनि त्यही फर्काइरहेको छ। अब समय आएको छ त्यो चक्र तोड्ने। आजदेखि आफ्नो शब्द बदल, आफ्नो सोच बदल, आफ्नो मानसिक चित्र बदल, किनकि अवचेतन मनले दोहोर्याएको कुरा स्वीकार गर्छ। त्यो नै के हो। हरेक बिहान उठ्दा आफूलाई भन, म सक्षम छु, म परिवर्तन हुँदैछु, मेरो जीवन नियन्त्रणमा छ। सुरुमा झोटो जस्तो लाग्न सक्छ, तर दोहोर्याइएका शब्दहरू अन्तत विश्वास बन्छन् र विश्वास अन्तत वास्तविकता बन्छ। त्यो नै प्रक्रिया हो। सफल मानिसहरू बहिर्ग्रहबाट आएका होइनन्। उनीहरूले केवल आफ्नो मानसिक प्रोग्राम बदल्न सिके। उनीहरूले समस्याभन्दा समाधानमा ध्यान दिए, डरभन्दा सम्भावनामा ध्यान दिए, कमजोरीभन्दा शक्तिमा ध्यान दिए। त्यसैले उनीहरूको व्यवहार फरक भयो र व्यवहार फरक भएपछि परिणाम पनि फरक भयो। याद राख, यो मोटिभेसनको कुरा होइन, यो डिसिप्लिनको कुरा हो। हरेक दिन आफ्नो मनलाई प्रशिक्षण दिनुपर्छ, हरेक दिन। किनकि यदि तिमीले आफ्नो मन नियन्त्रण गरेनौ भने पुरानो प्रोग्रामले तिमीलाई नियन्त्रण गरिरहनेछ। त्यो नै अधिकांश मानिसहरूको दुःख हो।
उनीहरू आफ्नो दिमागभित्र कैदी बनेर बाँच्छन्। तर तिमीले अब एउटा नयाँ निर्णय लिनुपर्छ। अबदेखि तिमी आफ्नो कमजोरी दोहोर्याउने छैनौ। अबदेखि तिमी आफ्नो डरलाई शक्ति दिने छैनौ। अबदेखि तिमी आफ्नो मनलाई नयाँ आदेश दिनेछौ, किनकि तिम्रो भविष्य बाहिर लेखिएको छैन, त्यो अहिले तिम्रो सोचद्वारा लेखिँदैछ। त्यो कहिले नबिर्स, अवचेतन मनले तिमीले दिएको आदेश पालन गर्छ। प्रश्न केवल एउटै हो, तिमी त्यसलाई विनाशको आदेश दिँदैछौ कि शक्तिको? अर्को अध्यायमा तिमीले बुझ्नेछौ डरले मानिसको जीवन कसरी नियन्त्रण गर्छ र किन धेरै मानिसहरूले आफ्नो शक्ति डरलाई सुम्पिरहेका छन्।
च्याप्टर 2। डरलाई दोहोर्याउन बन्द गर, शक्ति दोहोर्याउन सुरु गर। तिम्रो जीवनको सबैभन्दा ठूलो शत्रु असफलता होइन, गरिबी पनि होइन, अरू मानिस पनि होइनन्। तिम्रो सबैभन्दा ठूलो शत्रु डर हो। डरले मानिसलाई मार्दैन, डरले मानिसलाई बाँच्नै दिँदैन। त्यो नै वास्तविक समस्या हो। धेरै मानिसहरू जीवनभरि सम्भावना भए पनि सानो जीवन बाँच्छन्। किन? किनकि उनीहरूको अवचेतन मन डरले भरिएको हुन्छ। डरले उनीहरूको निर्णय नियन्त्रण गर्छ। डरले उनीहरूको आवाज रोक्छ। डरले उनीहरूको सपना सानो बनाउँछ। र सबैभन्दा खतरनाक कुरा के हो? धेरै मानिसहरूलाई आफ्नो डर सामान्य लाग्न थाल्छ। यदि म असफल भएँ भने? यदि मानिसहरूले हाँसे भने? यदि म योग्य भइनँ भने? यही प्रश्नहरूले लाखौं मानिसहरूको भविष्य नष्ट गरिरहेको छ। याद राख, अवचेतन मनले तिमीले कल्पना गरेको कुरा वास्तविक खतरा हो कि होइन भनेर छुट्याउँदैन। यदि तिमी दिनभरि असफलताको कल्पना गर्छौ भने तिम्रो शरीरले त्यसलाई वास्तविक खतरा ठान्न थाल्छ। त्यसपछि के हुन्छ? तनाव सुरु हुन्छ, आत्मविश्वास घट्छ, ऊर्जा हराउँछ र अन्ततः तिमी प्रयास गर्नै छोड्छौ। त्यो नै डरको उद्देश्य हो, तिमीलाई रोक्नु। डरले मानिसलाई जेलभित्र हाल्दैन, डरले मानिसलाई आफ्नै दिमागभित्र कैदी बनाउँछ। त्यसैले बुझ, तिमीले जुन कुरा बारम्बार डराउँछौ, तिमीले त्यसैलाई शक्ति दिइरहेका हुन्छौ। त्यो नै की हो। यदि तिमी सधैँ गरिबीको डरमा बाँच्यौ भने तिम्रो निर्णय पनि डरबाट आउनेछ। यदि तिमी रिजेक्सनको डरमा बाँच्छौ भने तिमी कहिल्यै आफ्नो सत्य बोल्ने छैनौ। यदि तिमी असफलताको डरमा बाँच्छौ भने तिमी कहिल्यै ठूलो काम सुरु गर्ने छैनौ। त्यसैले समस्या परिस्थितिमा होइन, समस्या मानसिक कन्डिसनिङमा हो। अब ध्यान दिएर सुन, डर हटाउने उपाय करेज पर्खनु होइन, एक्सन लिनु हो। हो, त्यो नै सत्य हो। धेरै मानिसहरू भन्छन्, म रेडी भएपछि सुरु गर्छु, तर रेडी भन्ने अवस्था कहिल्यै आउँदैन। तिमी एक्सन लिन्छौ, त्यसपछि कन्फिडेन्स आउँछ। तिमी अघि बढ्छौ, त्यसपछि डर कमजोर हुन्छ। त्यो नै प्रक्रिया हो। साहसी मानिसहरू डरविहीन हुँदैनन्, उनीहरूले डरमाथि एक्सन लिन सिकेका हुन्छन्। त्यसैले अबदेखि एउटा नियम बनाऊ, डर लागेको कामबाट भाग्ने होइन, त्यसतर्फ सानो कदम चाल्ने। यदि बोल्न डर लाग्छ भने बोल, यदि सुरु गर्न डर लाग्छ भने सुरु गर, यदि असफल हुन डर लाग्छ भने प्रयास गर। किनकि हरेक पटक तिमी डरको विरुद्ध एक्सन लिन्छौ, अवचेतन मनलाई नयाँ सन्देश जान्छ। म कमजोर छैन, म सक्षम छु, म अघि बढ्न सक्छु। त्यो नै नयाँ प्रोग्रामिङ हो। अब अर्को महत्त्वपूर्ण कुरा, तिमीले आफ्नो दिमागमा के दोहोऱ्याइरहेका छौ? किनकि रेपिटेटिभ थट नै अवचेतन मनको ल्याङ्ग्वेज हो। यदि तिमी दिनभरि चिन्ता दोहोऱ्याउँछौ भने अवचेतन मनले चिन्तालाई वास्तविकता बनाउनेछ। त्यसैले आजदेखि नयाँ वाक्य दोहोऱ्याउन सुरु गर। म डरभन्दा ठूलो छु, म आफ्नो जीवन नियन्त्रणमा लिइरहेको छु, म हरेक दिन बलियो हुँदैछु। फेरि दोहोऱ्याऊ, बारम्बार दोहोऱ्याऊ, किनकि जुन कुरा दोहोरिन्छ त्यो अन्ततः तिम्रो पहिचान बन्छ। त्यो नै की हो। अब अर्को सत्य बुझ, नकारात्मक मानिसहरू किन सधैँ थाकेका देखिन्छन्? किन उनीहरूको ऊर्जा कमजोर हुन्छ? किनकि उनीहरूको भाषा कमजोर हुन्छ। सधैँ गुनासो, सधैँ डर, सधैँ प्रश्न। त्यो एनर्जी अवचेतन मनले एब्जर्भ गरिरहेको हुन्छ। त्यसैले यदि तिमी शक्तिशाली जीवन चाहन्छौ भने शक्तिशाली भाषा प्रयोग गर्न सुरु गर। यो फेक पोजिटिभिटीको कुरा होइन, यो डिसिप्लिनको कुरा हो। तिमीले आफ्नो दिमागलाई प्रशिक्षण दिइरहेका छौ। त्यसैले अबदेखि हरेक शब्द सचेत भएर बोल। बोल्नुभन्दा अघि सोच, के यो शब्दले मलाई बलियो बनाउँदैछ कि कमजोर? किनकि तिम्रो भविष्य अहिले तिम्रो जिब्रोबाट निस्किरहेको छ। त्यो कहिल्यै नबिर्स। सफल मानिसहरू फरक तरिकाले सोच्छन्, तर त्योभन्दा पहिला उनीहरू फरक तरिकाले बोल्छन्।
उनीहरूले समस्या देखे पनि हार स्वीकार गर्दैनन्। उनीहरूले कठिनाई देखे पनि आफूलाई कमजोर भन्दैनन्। त्यो नै मानसिक शक्ति हो। आजदेखि आफ्नो भाषा बदल, आफ्नो शब्द बदल, आफ्नो आत्मसंवाद बदल, किनकि जब तिम्रो भाषा बदलिन्छ, तिम्रो विश्वास बदलिन्छ। जब विश्वास बदलिन्छ, जीवन बदलिन्छ। अर्को अध्यायमा तिमीले बुझ्नेछौ कल्पना शक्तिले अवचेतन मनलाई कसरी नियन्त्रण गर्छ र किन तिम्रो दिमागले कल्पना गरेको कुरा वास्तविकता बनाउन थाल्छ। च्याप्टर 3, तिम्रो शब्दले तिम्रो भविष्य लेखिरहेको छ। तिमीले बोलेका शब्दहरू केवल आवाज होइनन्, ती आदेश हुन्। हो, हरेक शब्द जुन तिमी बारम्बार बोल्छौ, त्यो तिम्रो अवचेतन मनको प्रोग्राम बन्छ। त्यो नै कारण हो किन धेरै मानिसहरूले आफ्नै मुखबाट आफ्नो भविष्य नष्ट गरिरहेका छन्। उनीहरू भन्छन्, मेरो भाग्य खराब छ, म कहिल्यै सफल हुँदिन, मेरो जीवन कठिन छ। र त्यसपछि उनीहरू अचम्म मान्छन् किन जीवन बदलिन्न। सुन, अवचेतन मनले तिमीले बोलेको कुरा सत्य हो कि होइन भनेर जाँच गर्दैन, त्यो केवल स्वीकार गर्छ। त्यो नै की हो। यदि तिमी बारम्बार कमजोरी बोल्छौ, कमजोरी बलियो हुन्छ। यदि तिमी बारम्बार असफलता बोल्छौ भने असफलता सामान्य बन्न थाल्छ। त्यसैले याद राख, तिम्रो जीवन तिमीले बोलेको भाषाको प्रतिबिम्ब हो। धेरै मानिसहरू दिनभरि नकारात्मकता दोहोर्याउँछन्, रातभरि चिन्ता गर्छन् अनि बिहान उठेर मोटिभेसन खोज्छन्। त्यसरी जीवन बदलिन्न। ट्रान्सफर्मेसन शब्द बदल्ने ठाउँबाट सुरु हुन्छ, किनकि शब्दले भावना बनाउँछ, भावनाले विश्वास बनाउँछ, विश्वासले व्यवहार बनाउँछ र व्यवहारले भविष्य बनाउँछ। त्यो नै प्रक्रिया हो। अब सोच, यदि तिमी दिनभरि आफूलाई म सक्दिन भनिरहन्छौ भने तिम्रो दिमागले किन प्रयास गर्ने? यदि तिमी सधैँ म कमजोर छु भन्छौ भने तिम्रो शरीरले किन शक्ति महसुस गर्ने? त्यो नै कारण हो किन धेरै मानिसहरू सुरु गर्नुभन्दा अघि नै हार्छन्। उनीहरूको शत्रु बाहिरी संसार होइन, उनीहरूको आफ्नै भाषा हो। अबदेखि त्यो बदल्नुपर्छ। आजदेखि एउटा नियम बनाऊ, आफ्नो मुखबाट कमजोरी निकाल्न बन्द गर। हो, तिमीलाई अहिले नै पर्फेक्ट बन्नु पर्दैन, तर तिमीले आफ्नो मनलाई गलत आदेश दिन बन्द गर्नुपर्छ। जब तिमी भन्छौ म सिक्दैछु, म अघि बढ्दैछु, म सक्षम बन्दैछु, अवचेतन मनले नयाँ सन्देश पाउन थाल्छ। त्यो नै नयाँ प्रोग्रामिङ हो। धेरै मानिसहरू पोजिटिभ एफर्मेसन केवल मोटिभेसनल लाइन हो भन्छन्। होइन, त्यो मानसिक कन्डिसनिङ हो, किनकि अवचेतन मन रेपिटिसनबाट बदलिन्छ। त्यसैले शक्तिशाली शब्दहरू बारम्बार दोहोर्याउनुपर्छ, हरेक बिहान, हरेक राति, हरेक कठिन समयमा। म आफ्नो जीवन बदल्दैछु, म आफ्नो डरभन्दा ठूलो छु, म सफल हुन योग्य छु। फेरि दोहोर्याऊ, बारम्बार दोहोर्याऊ, किनकि जुन कुरा लगातार दोहोरिन्छ त्यो अन्ततः तिम्रो पहिचान बन्छ। त्यो नै की हो। अब अर्को सत्य बुझ, नकारात्मक मानिसहरू किन सधैँ थाकेका देखिन्छन्? किन उनीहरूको ऊर्जा कमजोर हुन्छ? किनकि उनीहरूको भाषा कमजोर हुन्छ। सधैँ गुनासो, सधैँ डर, सधैँ प्रश्न। त्यो एनर्जी अवचेतन मनले एब्जोर्ब गरिरहेको हुन्छ। त्यसैले यदि तिमी शक्तिशाली जीवन चाहन्छौ भने शक्तिशाली भाषा प्रयोग गर्न सुरु गर। यो फेक पोजिटिभिटीको कुरा होइन, यो डिसिप्लिनको कुरा हो। तिमीले आफ्नो दिमागलाई प्रशिक्षण दिइरहेका छौ। त्यसैले अबदेखि हरेक शब्द सचेत भएर बोल। बोल्नुभन्दा अघि सोच, के यो शब्दले मलाई बलियो बनाउँदैछ कि कमजोर? किनकि तिम्रो भविष्य अहिले तिम्रो जिब्रोबाट निस्किरहेको छ। त्यो कहिल्यै नबिर्स। सफल मानिसहरू फरक तरिकाले सोच्छन्, तर त्योभन्दा पहिला उनीहरू फरक तरिकाले बोल्छन्। उनीहरूले समस्या देखे पनि हार स्वीकार गर्दैनन्। उनीहरूले कठिनाई देखे पनि आफूलाई कमजोर भन्दैनन्। त्यो नै मानसिक शक्ति हो। आजदेखि आफ्नो भाषा बदल, आफ्नो शब्द बदल, आफ्नो आत्मसंवाद बदल, किनकि जब तिम्रो भाषा बदलिन्छ, तिम्रो विश्वास बदलिन्छ। जब विश्वास बदलिन्छ, जीवन बदलिन्छ। अर्को अध्यायमा तिमीले बुझ्नेछौ कल्पना शक्तिले अवचेतन मनलाई कसरी नियन्त्रण गर्छ र किन तिम्रो दिमागले कल्पना गरेको कुरा वास्तविकता बनाउन थाल्छ।
च्याप्टर 4, कल्पनाको शक्ति प्रयोग गर, किनकि मस्तिष्कले त्यसलाई वास्तविक मान्छ। तिमीले आफ्नो दिमागमा बारम्बार देख्ने चित्र एक दिन तिम्रो वास्तविकता बन्छ। त्यो नै अवचेतन मनको शक्ति हो। धेरै मानिसहरू यो कुरा बुझ्दैनन्। उनीहरू सोच्छन् कल्पना भनेको केवल सपना हो। तर सत्य के हो भने कल्पना भविष्यको रिहर्सल हो। हो, तिम्रो दिमागले बारम्बार देखाइएको मानसिक चित्रलाई वास्तविक मान्न थाल्छ। त्यो।
यो नै कारण हो किन डरले मानिसलाई नियन्त्रण गर्छ। किनकि धेरै मानिसहरू दिनभरि असफलताको फिल्म हेर्छन्। उनीहरू आफ्नो दिमागमा हारको दृश्य दोहोर्याउँछन्, अपमानको दृश्य दोहोर्याउँछन्, समस्याको दृश्य दोहोर्याउँछन्। अनि त्यसपछि उनीहरू अचम्म मान्छन् किन जीवन डरले भरिएको छ। सुन, अवचेतन मनले कल्पना र वास्तविकता बीच स्पष्ट सीमा छुट्याउँदैन। यदि तिमी बारम्बार आफूलाई कमजोर देख्छौ भने अवचेतन मनले कमजोरीलाई तिम्रो पहिचान बनाउँछ। यदि तिमी बारम्बार असफलताको दृश्य देख्छौ भने तिम्रो शरीरले पनि हार्ने तरिकाले प्रतिक्रिया दिन थाल्छ। त्यो नै की हो। त्यसैले सफल मानिसहरू फरक हुन्छन्। उनीहरूले आफ्नो दिमागमा जीतको चित्र बनाउँछन्। एक खेलाडीलाई हेर, ठूलो खेल अघि उसले के गर्छ? उसले आफ्नो माइन्डमा जीतको दृश्य देख्छ, सही मुभमेन्ट देख्छ, सफलताको अनुभव महसुस गर्छ। किन? किनकि दिमागलाई पहिले दिशा चाहिन्छ, त्यसपछि शरीरले त्यसलाई पछ्याउँछ। त्यो नै मानसिक कन्डिसनिङ हो। अब सोच, यदि तिमी दिनभरि फेलियर भिजुअलाइज गर्छौ भने तिम्रो एक्सन कन्फिडेन्ट कसरी हुन्छ? यदि तिमी आफूलाई सधैँ रिजेक्टेड इमेजिन गर्छौ भने तिमी साहसका साथ बोल्न कसरी सक्छौ? त्यो नै कारण हो किन धेरै मानिसहरू प्रयास गर्नु अघि नै कमजोर भइसकेका हुन्छन्। उनीहरूको वास्तविक युद्ध बाहिर होइन, उनीहरूको दिमागभित्र भइरहेको हुन्छ। अबदेखि त्यो बदल्नुपर्छ। आजदेखि आफ्नो इमेजिनेसनलाई एनिमी होइन, वेपन बनाऊ। हो, तिम्रो इमेजिनेसन तिम्रो भविष्य निर्माण गर्ने उपकरण हो। त्यसैले अबदेखि प्रत्येक दिन केही मिनेट आफ्नो चाहेको जीवन स्पष्ट देख। आँखा बन्द गर, आफूलाई कन्फिडेन्ट रूपमा बोलिरहेको देख, आफूलाई सफल भइरहेको देख, आफूलाई शान्त, बलियो, डिसिप्लिन व्यक्तिको रूपमा देख र केवल दृश्य नदेख, त्यो अनुभव गर। किनकि इमोसन बिना भिजुअलाइजेसन कमजोर हुन्छ। अवचेतन मन इमोसनको ल्याङ्ग्वेज बुझ्छ। त्यसैले जब तिमी शक्तिशाली भावनासँग सकारात्मक चित्र जोड्छौ, अवचेतन मनले त्यसलाई नयाँ रियालिटीको रूपमा स्वीकार गर्न थाल्छ। त्यो नै प्रक्रिया हो। धेरै मानिसहरू गल्ती कहाँ गर्छन्? उनीहरू केवल चाहन्छन् तर स्पष्ट देख्दैनन्। याद राख, धुन्लो भिजनले धुन्लो परिणाम दिन्छ, स्पष्ट मानसिक चित्रले स्पष्ट दिशा दिन्छ। त्यो नै की हो। र अर्को कुरा, भिजुअलाइजेसन केवल विशफुल थिङ्किङ होइन, यो एक्सनको प्रिपरेसन हो। यदि तिमी आफ्नो माइन्डमा बारम्बार कन्फिडेन्ट भर्जन देख्छौ भने वास्तविक जीवनमा कन्फिडेन्ट एक्सन लिन सजिलो हुन्छ। यदि तिमी आफूलाई डिसिप्लिन्ड देख्छौ भने तिम्रो व्यवहार पनि त्यही दिशामा जान थाल्छ, किनकि अवचेतन मनले तिमीलाई तिम्रो डोमिनेन्ट इमेज अनुसार चलाउन थाल्छ। त्यसैले प्रश्न यो होइन तिमी अहिले को हौ, प्रश्न यो हो तिमी आफ्नो माइन्डमा आफूलाई कसरी देखिरहेका छौ, किनकि त्यही चित्रले तिम्रो भविष्य तय गरिरहेको छ। अबदेखि डरको चित्र बन्द गर, असफलताको फिल्म बन्द गर, कमजोरीको कहानी बन्द गर। त्यसको सट्टा शक्ति भिजुअलाइज गर, शान्ति भिजुअलाइज गर, सफलता भिजुअलाइज गर। फेरि दोहोर्याऊ, हरेक दिन दोहोर्याऊ, किनकि जुन चित्र दिमागमा गहिरो बस्छ, जीवनले अन्ततः त्यही दिशा लिन थाल्छ। त्यो कहिल्यै नबिर्स, तिमीले पहिले माइन्डमा जित्नुपर्छ, त्यसपछि जीवनमा जित आउँछ। अर्को अध्यायमा तिमीले बुझ्नेछौ अवचेतन मनलाई स्पष्ट आदेश कसरी दिने र किन विश्वास बिना कुनै मानसिक परिवर्तन सम्भव हुँदैन।
च्याप्टर 5, अवचेतन मनलाई आदेश दिन सिकौँ। धेरै मानिसहरूको जीवन किन बदलिँदैन? किनकि उनीहरू चाहन्छन् तर विश्वास गर्दैनन्। उनीहरू सपना देख्छन् तर भित्रभित्रै हार स्वीकार गरिसकेका हुन्छन्। त्यो नै समस्या हो। अवचेतन मन शब्दभन्दा बढी विश्वासले चल्छ। हो, तिमीले मुखले म सफल हुन्छु भन्न सक्छौ, तर यदि भित्र डर, सन्देह र असफलताको विश्वास छ भने अवचेतन मनले त्यही गहिरो विश्वासलाई पछ्याउँछ। त्यो नै की हो। त्यसैले केवल पोजिटिभ सेन्टेन्स दोहोऱ्याउनु पर्याप्त छैन। तिमीले आफ्नो माइन्डलाई नयाँ आदेशमा विश्वास गराउनुपर्छ। अब प्रश्न आउँछ, त्यो कसरी गर्ने? पहिलो कुरा, पुरानो मानसिक प्रोग्रामिङ चिन्न सिक, किनकि धेरै मानिसहरू आफ्नो जीवन आफ्नै सोचले नष्ट गरिरहेका हुन्छन्, तर उनीहरूलाई त्यो थाहा नै हुँदैन। बाल्यकालदेखि उनीहरूले सुने, तिमी कमजोर छौ, धेरै ठूलो सपना नदेख, सफलता अरू मानिसहरूको लागि हो। वर्षौंदेखि दोहोरिएको त्यो आवाज अवचेतन मनमा गहिरो बस्यो, अनि आज उनीहरू सोच्छन् त्यो नै सत्य हो। तर सुन, त्यो सत्य होइन, त्यो कन्डिसनिङ हो। तिमी सीमित जन्मेका होइनौ, तिमी सीमित बनाइएका हो।
त्यो कहिल्यै नबिर्स। अबदेखि तिमीले आफ्नो माइन्ड रिप्रोग्राम गर्नुपर्छ। हो, यो एक दिनमा हुँदैन, तर रिपिटिसनले हुन्छ। त्यसैले हरेक दिन आफ्नो मनलाई नयाँ आदेश दिन सुरु गर। बिहान उठ्ने बित्तिकै भन, म सक्षम छु, म आफ्नो जीवन बदल्दैछु, म डरको दास होइन, म शक्तिशाली हुँदैछु। फेरि राति सुत्नु अघि दोहोर्याऊ। किन? किनकि सुत्नु अघि दिइएको विचार अवचेतन मनमा गहिरो बस्छ। त्यो नै कारण हो किन जोसेफ मर्फीले रिल्याक्सेसन र प्रेयरको शक्ति जोड दिएका छन्। जब मन शान्त हुन्छ, अवचेतन मन अझ खुला हुन्छ। त्यसैले राति सुत्नु अघि चिन्ता होइन, शक्ति फिड गर। डर होइन, विश्वास फिड गर। असफलता होइन, सम्भावना फिड गर। किनकि अवचेतन मनले तिमीले लगातार दिएको मेन्टल फुडबाट आफूलाई निर्माण गर्छ। अब अर्को महत्त्वपूर्ण कुरा, धेरै मानिसहरू प्रेयर गर्छन् तर विश्वास बिना त्यो केवल शब्द बन्छ। याद राख, विश्वास बिना कुनै आदेश शक्तिशाली हुँदैन। यदि तिमी बारम्बार सन्देह गर्छौ भने तिमीले आफ्नै आदेशलाई क्यान्सल गरिरहेका हुन्छौ। त्यसैले अबदेखि एउटै कुरा सिक, एक दिशा, एक विश्वास, एक मानसिक आदेश। त्यो डिसिप्लिन हो। आज पोजिटिभ, भोलि नेगेटिभ। यसरी अवचेतन मन कन्फ्युज हुन्छ। तिमीले कन्सिस्टेन्ट सिग्नल दिनुपर्छ। म अघि बढ्दैछु, म परिवर्तन हुँदैछु, मेरो माइन्ड शक्तिशाली हुँदैछ। बारम्बार, हरेक दिन, किनकि रिपिटेसन विश्वास बन्छ, विश्वास रियालिटी बन्छ। त्यो नै प्रक्रिया हो। अब अर्को सत्य बुझ। तिमीले आफ्नो माइन्डमा जुन आइडेन्टिटी स्वीकार गर्छौ, जीवनले तिमीलाई त्यसै अनुसार चलाउँछ। यदि तिमी आफूलाई भिक्टिम मान्छौ भने तिमी सधैँ एक्सक्युज खोज्नेछौ। यदि तिमी आफूलाई क्रिएटर मान्छौ भने तिमी सल्युसन खोज्नेछौ। त्यो नै फरक हो। त्यसैले अबदेखि आफ्नो आइडेन्टिटी बदल। आफूलाई कमजोर व्यक्ति भनेर नहेर्नु, आफूलाई डिसिप्लिन्ड व्यक्ति भनेर हेर्नु। आफूलाई डरले नियन्त्रण गरिएको व्यक्ति भनेर नहेर्नु, आफूलाई आफ्नो माइन्ड नियन्त्रण गर्ने व्यक्ति भनेर हेर्नु। किनकि तिमीले आफूलाई जसरी डिफाइन गर्छौ, अवचेतन मनले त्यसैलाई सत्य बनाउने प्रयास गर्छ। त्यो कहिल्यै नबिर्स। अबदेखि तिमी आफ्नो माइन्डको भिक्टिम बन्ने छैनौ, तिमी त्यसको मास्टर बन्नेछौ। तिमी आफ्नो पुरानो प्रोग्रामिङ तोड्नेछौ, तिमी नयाँ बिलिफ निर्माण गर्नेछौ, तिमी आफ्नो भविष्य कन्सियसली क्रिएट गर्नेछौ। किनकि अवचेतन मन डिरेक्सन खोजिरहेको हुन्छ र अब डिरेक्सन तिमीले दिनेछौ। अर्को अध्यायमा तिमीले बुझ्नेछौ रिस, ईर्ष्या र घृणाले अवचेतन मनलाई कसरी विषाक्त बनाउँछ र किन शान्त मन नै सबैभन्दा शक्तिशाली मन हो।
च्याप्टर 6। रिस, ईर्ष्या र घृणाले तिम्रो शक्ति खाइरहेको छ। धेरै मानिसहरू सोच्छन् उनीहरूको सबैभन्दा ठूलो समस्या पैसा हो, अवसर हो, समय हो। तर वास्तविक समस्या त्यो होइन। वास्तविक समस्या उनीहरूको मनभित्रको विष हो। रिस, ईर्ष्या, घृणा, कटुता, यी भावनाहरूले मानिसलाई बाहिरबाट होइन, भित्रबाट नष्ट गर्छन्। त्यो नै की हो। जब तिमी कसैलाई घृणा गर्छौ, तिमी उसलाई होइन, आफूलाई जलाइरहेका हुन्छौ। जब तिमी रिसलाई समातेर बस्छौ, तिमी आफ्नो मानसिक शान्ति गुमाइरहेका हुन्छौ। अनि याद राख, शान्ति गुमेको मन कहिल्यै शक्तिशाली हुँदैन। धेरै मानिसहरू दिनभरि पुराना घटनाहरू सम्झेर बस्छन्। कसैले के भन्यो, कसैले के गर्यो, कसले धोका दियो, अनि उनीहरू आफ्नो वर्तमान पनि नष्ट गर्छन्। किनकि अवचेतन मनले जुन भावना बारम्बार अनुभव गर्छ, त्यसैलाई नर्मल स्टेट बनाउँछ। यदि तिमी सधैँ रिसमा बाँच्छौ भने तिम्रो शरीर पनि तनावमा बस्न थाल्छ। यदि तिमी सधैँ ईर्ष्यामा बाँच्छौ भने तिम्रो मन कहिल्यै सन्तुष्ट हुँदैन। त्यो नै कारण हो किन धेरै मानिसहरू बाहिर हाँसे जस्तो देखिए पनि भित्र थाकेका हुन्छन्। उनीहरूको एनर्जी नेगेटिभ इमोसनले खाइरहेको हुन्छ। अब एउटा कठोर सत्य सुन। तिमीले घृणा गरेको व्यक्ति धेरै पटक आफ्नो जीवन बाँचिरहेको हुन्छ, तर तिमी आफ्नो दिमागमा उसैसँग लडिरहेका हुन्छौ। त्यो नै मानसिक कैद हो। त्यसैले यदि तिमी फ्रिडम चाहन्छौ भने पहिले इमोसनल पोइजन हटाउनुपर्छ। हो, माफ गर्नु कमजोरी होइन, माफ गर्नु मानसिक शक्ति हो। किनकि फर्गिभनेस भनेको अरूलाई जिताउनु होइन, आफूलाई मुक्त गर्नु हो। त्यो नै की हो। धेरै मानिसहरू भन्छन्, म उसलाई कहिल्यै माफ गर्दिन, तर उनीहरूले बुझ्दैनन् त्यो निर्णयले सबैभन्दा बढी क्षति उनीहरूलाई गरिरहेको हुन्छ। रिसले फोकस नष्ट गर्छ, घृणाले क्ल्यारिटी नष्ट गर्छ, ईर्ष्याले कन्फिडेन्स नष्ट गर्छ। त्यसपछि अवचेतन मन विक स्टेटमा जान्छ। याद राख,
तिमी जुन इमोसन फिड गर्छौ, त्यही इमोसन बलियो बन्छ। यदि तिमी नेगेटिभिटी फिड गर्छौ भने जीवन भारी महसुस हुन्छ। यदि तिमी शान्ति फिड गर्छौ भने मन बलियो बन्छ। त्यसैले अबदेखि एउटा नयाँ डिसिप्लिन सुरु गर। पुरानो पीडा रिप्ले गर्न बन्द गर। पुरानो अपमान रिप्ले गर्न बन्द गर। पुरानो घाउलाई आइडेन्टिटी बनाउन बन्द गर। किनकि हिलिङ तब सुरु हुन्छ जब तिमी अतीतलाई पावर दिन बन्द गर्छौ। त्यो नै ट्रान्सफर्मेसन हो। अब अर्को कुरा, ईर्ष्या किन खतरनाक छ? किनकि जब तिमी अरूको सफलता देखेर जल्छौ, तिमी अवचेतन मनलाई एउटा सन्देश दिइरहेका हुन्छौ, सफलता सुरक्षित छैन। त्यसपछि तिम्रो माइन्डले आफ्नै ग्रोथ साबोटाज गर्न थाल्छ। त्यो नै कारण हो किन ग्रेटफुल मानिसहरू मानसिक रूपमा बलिया हुन्छन्। उनीहरू तुलना गर्दैनन्, उनीहरू फोकस गर्छन् आफ्नो ग्रोथमा, आफ्नो डिसिप्लिनमा, आफ्नो मिसनमा। त्यो नै शक्तिशाली मानसिकता हो। आजदेखि अरूको जीवन हेरेर आफ्नो शान्ति नष्ट नगर। तुलना बन्द गर, गुनासो बन्द गर, भित्रको विष फिड गर्न बन्द गर। बरु हरेक दिन आफ्नो मनलाई शान्त बनाउने अभ्यास गर। केही मिनेट साइलेन्समा बस। गहिरो सास लेऊ, आफ्नो मनलाई भन, म शान्त छु, म स्वतन्त्र छु, म नेगेटिभिटीबाट माथि उठ्दैछु। फेरि दोहोर्याऊ, बारम्बार दोहोर्याऊ, किनकि शान्त मन नै शक्तिशाली मन हो। त्यो कहिल्यै नबिर्स। रिसले तुरन्त प्रतिक्रिया दिन्छ, शक्ति भने शान्त भएर निर्णय गर्छ। त्यसैले अबदेखि इमोसनको दास बन्ने होइन, इमोसनको मास्टर बन्ने। किनकि जब तिम्रो मन शान्त हुन्छ, अवचेतन मन स्पष्ट हुन्छ। जब अवचेतन मन स्पष्ट हुन्छ, जीवनको दिशा बदलिन थाल्छ। अर्को अध्यायमा तिमीले बुझ्नेछौ विश्वासले मानिसको भाग्य कसरी निर्माण गर्छ र किन आत्मसन्देह धेरै मानिसहरूको अदृश्य विनाश हो।
तिमी अहिले आफूलाई जे मान्छौ, जीवनले तिमीलाई धेरै हदसम्म त्यही बनाइरहेको छ। त्यो नै सत्य हो। यदि तिमी आफूलाई कमजोर मान्छौ, तिमी कमजोर निर्णय लिन्छौ। यदि तिमी आफूलाई असफल मान्छौ, तिमी अवसर देखेर पनि पछि हट्छौ। यदि तिमी आफूलाई योग्य छैन भन्ने विश्वास गर्छौ, तिमी कहिल्यै पूर्ण शक्ति प्रयोग गर्दैनौ। किन? किनकि विश्वासले व्यवहार नियन्त्रण गर्छ। त्यो नै की हो। धेरै मानिसहरू ट्यालेन्टको कुरा गर्छन्, भाग्यको कुरा गर्छन्, सही समयको कुरा गर्छन्, तर वास्तविकता के हो भने मानिसको जीवन धेरै पटक उसको विश्वासको सीमाभित्र बन्द हुन्छ। तिमी जुन स्तरको विश्वास राख्छौ, तिमी प्राय त्यही स्तरको जीवन बाँच्न थाल्छौ। त्यो नै अवचेतन मनको शक्ति हो। अवचेतन मनले तिमीलाई तिम्रो डोमिनेन्ट बिलिफ अनुसार चलाउँछ। यदि गहिराईमा तिमीले विश्वास गर्छौ, म कहिल्यै सफल हुँदिन, अनि बाहिरबाट मोटिभेसन सुनेर केही हुँदैन, किनकि भित्रको प्रोग्रामिङ अझै कमजोर छ। त्यसैले याद राख, टेम्पररी मोटिभेसनले जीवन बदल्दैन, डिप बिलिफले बदल्छ। त्यो नै ट्रान्सफर्मेसन हो। अब एउटा कुरा सोच, किन केही मानिसहरू पटक पटक असफल भएर पनि उठिरहन्छन्? किन उनीहरू हार मान्दैनन्? किनकि उनीहरूको विश्वास इन्भाइरोमेन्टभन्दा ठूलो हुन्छ। उनीहरूले आफूलाई हार्ने व्यक्ति मान्दैनन्। त्यो नै फरक हो। सफल मानिसहरूमा डर हुँदैन भन्ने होइन, तर उनीहरूको विश्वास डरभन्दा ठूलो हुन्छ। त्यो नै मानसिक शक्ति हो। अब अर्को कठोर सत्य सुन। आत्मसन्देह एउटा चुपचाप काम गर्ने विष हो। त्यो तुरुन्त देखिँदैन, तर बिस्तारै तिम्रो कन्फिडेन्स खान थाल्छ, तिम्रो करेज कमजोर बनाउँछ, तिम्रो एक्सन रोक्न थाल्छ, अनि अन्तत तिमी आफ्नो वास्तविक क्षमताभन्दा धेरै सानो जीवन बाँच्न थाल्छौ। त्यो नै ट्रेजेडी हो। धेरै मानिसहरू बाहिरबाट होइन, आफ्नै शङ्काबाट हारिरहेका छन्। सायद म पर्याप्त राम्रो छैन, सायद म सक्दिनँ, सायद म योग्य छैन। यही आवाजले लाखौं सपना मारेको छ। त्यसैले अबदेखि एउटा नियम बनाऊ। आफ्नो दिमागमा आउने हरेक नेगेटिभ थटलाई सत्य नमान, किनकि सोच सबै सत्य हुँदैन। धेरै सोच केवल पुरानो कन्डिसनिङ हो। त्यो कहिल्यै नबिर्स। अबदेखि तिमीले आफ्नो माइन्डलाई नयाँ आइडेन्टिटी दिनुपर्छ। हो, आइडेन्टिटी परिवर्तन बिना जीवन परिवर्तन हुँदैन। यदि तिमी डिसिप्लिन्ड जीवन चाहन्छौ भने पहिले आफूलाई डिसिप्लिन्ड व्यक्ति मान्न सुरु गर। यदि तिमी कन्फिडेन्ट बन्न चाहन्छौ भने पहिले आफूलाई कन्फिडेन्ट व्यक्ति भनेर भिजुअलाइज गर, किनकि अवचेतन मनले तिमीले आफूलाई जसरी डिफाइन गर्छौ त्यसैलाई फलो गर्न थाल्छ। त्यो नै प्रक्रिया हो। अब प्र्याक्टिकल कुरा गरौँ। हरेक बिहान उठ्दा आफ्नो माइन्डलाई विक सिग्नल नदेऊ। फोन खोलेर कम्प्यारिजन सुरु नगर।
नकारात्मक समाचारले दिमाग भर नगर, बरु केही मिनेट आफूलाई मेन्टली कन्डिसन गर। भन, म सक्षम छु, म आफ्नो भविष्य निर्माण गर्दैछु, म डरभन्दा ठूलो छु, म आफ्नो जीवनको जिम्मेवारी लिइरहेको छु। फेरि दोहोर्याऊ, हरेक दिन दोहोर्याऊ, किनकि रेपिटेसन बिलिफ बन्छ, बिलिफ आइडेन्टिटी बन्छ, आइडेन्टिटी डेस्टिनी बन्छ। त्यो नै की हो। र अर्को कुरा, तिमीलाई सबैले विश्वास गर्नु आवश्यक छैन, तर तिमीले आफैलाई विश्वास गर्नुपर्छ, किनकि यदि तिमी आफै आफ्नो पक्षमा छैनौ भने जीवनको कुनै अवसरले पनि तिमीलाई बचाउन सक्दैन। त्यसैले अबदेखि अप्रुभल खोज्न बन्द गर, कम्प्यारिजन बन्द गर, सेल्फ डाउट फिड गर्न बन्द गर। बरु आफ्नो माइन्डलाई स्ट्रेन्थ फिड गर, डिसिप्लिन फिड गर, कन्फिडेन्स फिड गर, किनकि तिम्रो भविष्य अहिले तिम्रो विश्वासद्वारा निर्माण भइरहेको छ। त्यो कहिल्यै नबिर्स। तिमीले आफूलाई जसरी हेर्छौ, जीवनले पनि तिमीलाई धेरै हदसम्म त्यसरी नै व्यवहार गर्छ। अर्को अध्यायमा तिमीले बुझ्नेछौ किन परिवर्तन एक दिनबाट होइन, आजबाट सुरु हुन्छ र कसरी दैनिक साना मानसिक अभ्यासहरूले नयाँ जीवन निर्माण गर्छन्।
च्याप्टर 8, नयाँ जीवन सुरु गर्ने निर्णय आजै गर। धेरै मानिसहरूको जीवन किन बदलिँदैन? किनकि उनीहरू परिवर्तन चाहन्छन् तर निर्णय गर्दैनन्। उनीहरू भन्छन्, एक दिन म बदलिनेछु, एक दिन म डिसिप्लिन्ड बन्नेछु, एक दिन म आफ्नो जीवन सुधार्नेछु। तर सुन, एक दिन भन्ने सोचले लाखौं मानिसहरूको जीवन नष्ट गरेको छ, किनकि परिवर्तन भविष्यमा हुँदैन। परिवर्तन निर्णयबाट सुरु हुन्छ, आजको निर्णयबाट। त्यो नै की हो। तिमी अहिले जुन जीवन बाँचिरहेका छौ, त्यो तिम्रा दैनिक सोच र दैनिक ह्याबिट्सको परिणाम हो। त्यसैले नयाँ जीवन चाहिन्छ भने नयाँ मानसिक प्याटर्न चाहिन्छ। त्यो नै ट्रान्सफर्मेसन हो। धेरै मानिसहरू ठूलो मोटिभेसन खोजिरहेका हुन्छन्, तर वास्तविकता के हो भने जीवन साना दोहोरिएका कार्यहरूले बदलिन्छ। साना थट्स, साना डिसिजन्स, साना डिसिप्लिन्स हरेक दिन। यदि तिमी हरेक बिहान नेगेटिभिटीबाट दिन सुरु गर्छौ भने तिम्रो माइन्ड विक स्टेटमा जान्छ। यदि तिमी हरेक दिन फियर रिपिट गर्छौ भने अवचेतन मनले फियरलाई नर्मल बनाउँछ। त्यसैले अबदेखि कन्सियस भएर आफ्नो माइन्ड ट्रेन गर्नुपर्छ। हो, यो अटोमेटिक हुँदैन, डिसिप्लिन चाहिन्छ। बिहान उठ, आफ्नो माइन्डलाई डिरेक्सन देऊ, भन, आज म ग्रोथ रोज्छु, आज म फियरलाई होइन एक्सनलाई फलो गर्छु, आज म आफ्नो माइन्ड नियन्त्रण गर्छु। त्यो नै नयाँ प्रोग्रामिङ हो। याद राख, तिम्रो दिमाग खाली ठाउँ होइन। यदि तिमीले कन्सियसली पोजिटिभ थट राखेनौ भने पुरानो नेगेटिभ प्रोग्रामिङ फेरि फर्किनेछ। त्यसैले डेली मेन्टल डिसिप्लिन आवश्यक छ, त्यो कहिल्यै नबिर्स। अब अर्को कुरा, धेरै मानिसहरू तुरुन्त ठूलो परिवर्तन चाहन्छन्, तर जब परिणाम ढिलो आउँछ उनीहरू हार मान्छन्। त्यो नै गल्ती हो। अवचेतन मन रिपिटिसनबाट बदलिन्छ, कन्सिस्टेन्सीबाट बदलिन्छ। त्यसैले सानो प्रोग्रेसलाई पनि सम्मान गर। यदि आज तिमी पहिलेभन्दा थोरै बढी डिसिप्लिन्ड भयो भने त्यो जित हो। यदि आज तिमीले फियरभन्दा एक्सन रोज्यौ भने त्यो जित हो। यदि आज तिमीले आफूलाई कमजोर भन्न बन्द गर्यौ भने त्यो नयाँ जीवनको सुरुवात हो। त्यो नै प्रक्रिया हो। अब एउटा महत्त्वपूर्ण सत्य बुझ। तिमीले आफ्नो जीवन बदल्न पर्मिसन चाहिँदैन। तिमीलाई पर्फेक्ट परिस्थिति चाहिँदैन, पर्फेक्ट समय चाहिँदैन, पर्फेक्ट कन्फिडेन्स पनि चाहिँदैन। तिमीलाई केवल एउटा निर्णय चाहिन्छ। म अब पुरानो भर्जन भएर बाँच्ने छैन। त्यो निर्णय शक्तिशाली हुन्छ, किनकि जब तिमी वास्तवमै निर्णय गर्छौ, माइन्डले नयाँ दिशा लिन थाल्छ। त्यसपछि तिम्रो ह्याबिट्स बदलिन्छ, तिम्रो फोकस बदलिन्छ, तिम्रो आइडेन्टिटी बदलिन्छ र अन्तत तिम्रो जीवन बदलिन्छ। त्यो नै सबकन्सियस माइन्डको शक्ति हो। अब सोच, यदि तिमी अर्को एक वर्षसम्म पनि उही नेगेटिभ थट्स दोहोर्याइरह्यौ भने जीवन कस्तो हुनेछ? र यदि तिमी आजदेखि आफ्नो माइन्डलाई स्ट्रेन्थ, कन्फिडेन्स, पिस र डिसिप्लिनले फिड गर्न थाल्यौ भने जीवन कति फरक हुन सक्छ? त्यो चोइस अहिले तिम्रो हातमा छ। त्यसैले अबदेखि एक्सक्युज बन्द गर, डिले बन्द गर, सेल्फ पिटी बन्द गर। तिमी भिक्टिम होइनौ, तिमी क्रिएटर हौ। हो, तिम्रो माइन्डले तिम्रो रियालिटी निर्माण गरिरहेको छ। त्यसैले आजदेखि आफ्नो थट्स सचेत भएर छान, आफ्नो वर्ड्स सचेत भएर बोल,
आफ्नो इमेजिनेसन शक्तिशाली बनाऊ, आफ्नो बिलिफ बलियो बनाऊ। फेरि दोहोर्याऊ, हरेक दिन दोहोर्याऊ, किनकि जुन विचार बारम्बार दोहोरिन्छ त्यो अन्तत तिम्रो वास्तविकता बन्छ। त्यो नै यस पुस्तकको सम्पूर्ण शक्ति हो। तिम्रो जीवन बाहिरबाट बदलिने छैन, पहिले भित्र बदलिनेछ र जब भित्रको माइन्ड बदलिन्छ, बाहिरको संसार पनि बदलिन थाल्छ। त्यो कहिल्यै नबिर्स। आज तिमीले एउटा सत्य बुझ्यौ, तिम्रो अवचेतन मन तिम्रो भविष्य निर्माण गरिरहेको छ। अब प्रश्न केवल एउटै बाँकी छ, के तिमी त्यसलाई डरले भरिनेछौ कि शक्तिले? अब तिमीले एउटा शक्तिशाली सत्य बुझिसक्यौ। तिम्रो जीवन संयोगले बनेको होइन, तिम्रो जीवन तिम्रो सोचले बनेको हो। तिम्रो अवचेतन मनले वर्षौंदेखि तिमीले दिएको आदेशलाई वास्तविकता बनाइरहेको थियो। यदि तिमीले डर दोहोर्यायौ, जीवन डरले भरियो। यदि तिमीले कमजोरी दोहोर्यायौ, तिमी कमजोर महसुस गर्न थाल्यौ। तर आजपछि त्यो बदलिन सक्छ, किनकि अब तिमी सचेत छौ। अब तिमीलाई थाहा छ, तिम्रो शब्द शक्तिशाली छन्, तिम्रो विश्वास शक्तिशाली छ, तिम्रो इमेजिनेसन शक्तिशाली छ र सबैभन्दा ठूलो कुरा, तिम्रो भविष्य अझै तिम्रो हातमा छ। त्यसैले आज रातिदेखि आफ्नो माइन्डलाई नयाँ आदेश देऊ। डर होइन, शक्ति दोहोर्याऊ। सन्देह होइन, विश्वास दोहोर्याऊ। हार होइन, ग्रोथ रोज। याद राख, जुन विचार तिमी बारम्बार दोहोर्याउँछौ, त्यही अन्तत तिम्रो वास्तविकता बन्छ। यदि यो अडियो बुकले तिम्रो सोचमा सानो परिवर्तन पनि ल्याएको छ भने यो जर्नीलाई अरूसम्म पनि पुर्याऊ। यो भिडियोलाई लाइक गर, सेयर गर र यस्तै शक्तिशाली अडियो बुक र जीवन बदल्ने ज्ञानका लागि हाम्रो च्यानल मनको शान्तिलाई सब्स्क्राइब गर्न नबिर्स। आँखा बन्द गर, गहिरो सास लेऊ र आजदेखि आफ्नो नयाँ जीवन सुरु गर, किनकि तिम्रो भित्र लुकेको शक्ति अब जाग्न थालेको छ।